Good evening everyone. सम्पूर्णलाई स्वागत छ नेपाल अकाउन्टिङ पाठशाला युट्युब च्यानलमा। र 3, 4, 5 दिनदेखि हामीले क्लास 12को एनइबी 2082को एक्जाम क्वेसन सल्भ गर्दै आइराखेका छौँ। अनि लगभग लगभग ग्रुप बी र सीको सबै क्वेसन्सहरू सल्भ भइसकेको छ र मैले आफ्नो युट्युब च्यानलमा पनि हालिदिएको छु। जुन अहिले क्लास 12को एक्जाम चल्दैछ र अकाउन्ट एक्जाम आउने जुन छ, त्यसको लागि इम्पोर्टेन्ट एक्जामको क्वेसन्स मैले सबै आफ्नो युट्युब च्यानलमा हालिदिएको छु। एउटा यो बाँकी क्वेसन छ, जुन 18को सेकेन्ड नम्बरमा 18को ए र बी गरेर सोध्छ। 18को एमा एकाउन्टिङ फर लेबरबाट क्वेसन सोध्छ, जुन आज बिहान नै मैले अपलोड गरिदिएछु। र 18को सेकेन्डमा चाहिँ कस्ट रिकन्सिलेसनबाट क्वेसन सोध्छ। त्यो कस्ट रिकन्सिलेसनको क्वेसन अहिले म सल्भ गर्न गइरहेको छु। र 19 नम्बरमा तपाईँलाई के गर्छ, थ्योरी क्वेसन सोध्छ 5 मार्क्सको, जुन तपाईँलाई IT सम्बन्धी जुन एउटा च्याप्टर छ, सफ्टवेयर, जुन एक्सेल र Tally, use of computer software in accounting भनेर जुन च्याप्टर छ हाम्रो, त्यहाँबाट 5 मार्क्सको क्वेसन सोध्छ हाम्रो एक्जाममा। अनि अब हामी त्यसको कुरा छोडौँ, होइन? अनि ग्रुप सीको जुन 20 नम्बर, 21 नम्बर र 22 नम्बर तिनटै क्वेसन मैले अलरेडी हालिदिएको छु। 20 नम्बरमा जुन मोडर्न फाइनेन्सियल स्टेटमेन्ट र 21मा क्यास फ्लो स्टेटमेन्ट र 22मा मैले कस्ट सिटको सबै क्वेसन हालिदिएको छु। त्यस्तै गरेर 12 नम्बरदेखि लिएर 19 नम्बरसम्मको सबै जम्मैको कुरा गरिदिउँ। अनि 1देखि 11 जुन ग्रुप ए छ, त्यसमा दुईवटा न्युमेरिकल क्वेसन हुन्छ 1 1 मार्कको। त्यो एउटा हुन्छ तपाईँले इन्भेन्ट्री म्यानेजमेन्ट या त इओक्यूको क्वेसन हुन्छ या त स्टक लेभलको क्वेसन हुन्छ। र एउटा चाहिँ या त क्यास फ्लो स्टेटमेन्टबाट सोध्छ या त वर्कसिटमा प्रिपेयर एडजस्टमेन्ट इन्ट्री सोधिदिन सक्छ। त त्यो क्वेसन हुन्छ, त्यो तपाईँहरूले इजिली गरिहाल्नुहुन्छ। र बाँकी सबै थ्योरी क्वेसन्सहरू हुन्छ, जुन तपाईँले च्याप्टर 1मा कन्सेप्ट अफ कम्पनी फर्मेसन छ र च्याप्टर 2मा, च्याप्टर 2 होइन, च्याप्टर 1मा कन्सेप्ट अफ कम्पनी फर्मेसन छ। त्यस्तै यहाँ अहिले भर्खर एउटा च्याप्टरको नामले use of accounting software in accounting भनेर र अर्को कस्ट एकाउन्टिङ च्याप्टर थ्योरी छ। र थ्योरी च्याप्टर्सहरू जुन छ, प्योर थ्योरी च्याप्टर्स, त्यहाँबाट चाहिँ भेरी सर्ट आन्सर क्वेसन हुन्छ। सर्ट आन्सर क्वेसनमा पनि मैले भनिदिएँ कहाँबाट क्वेसन सोध्छ। र त्यसैले तपाईँहरू राम्ररी तयारी गर्नुहोस्। र आज जुन छ यो कस्ट एकाउन्टिङको एउटा कस्ट रिकन्सिलेसन स्टेटमेन्टको जुन लास्ट न्युमेरिकल छ, त्यो म आज हालिदिइरहेको छु। अब यो क्वेसन यस्तो छ जुन 2082मा सोधेको छ। के क्वेसन हो र सबै क्वेसन यही प्रकारले सोध्छ। अब on comparison of cost and financial account, दुईवटा एकाउन्ट हुन्छ, एउटा कस्ट अकाउन्ट र अर्को फाइनेन्सियल एकाउन्ट। कस्ट एकाउन्टले आफ्नो हिसाबले चाहिँ nature of items, nature of एक्सपेन्सेसहरू हालेर चाहिँ प्रफिट निकाल्ने काम गर्छ र फाइनेन्सियल एकाउन्टले आफ्नो हिसाब, आफ्नो नेचर हिसाबले फाइनेन्सियल एकाउन्टमा चाहिँ एक्सपेन्सेस र इन्कम्सहरू हालेर प्रफिट डिटरमाइन गर्छ। र दुवैको प्रफिट जब निकाल्ने तरिकाहरू डिफ्रेन्ट छ भने त्यसको प्रफिट पनि डिफ्रेन्ट हुन जान्छ। र त्यो प्रफिटलाई मिलाउनको लागि विभिन्न रिजन्सको कारणले कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङको प्रफिट एकअर्कासँग मिल्दैन। त्यसलाई मिलाउनलाई, त्यसलाई एग्री गराउनलाई चाहिँ जुन स्टेटमेन्ट प्रिपेयर गरिन्छ, त्यसलाई हामी कस्ट रिकन्सिलेसन स्टेटमेन्ट भन्छ। अब बनाउने कसरी? त्यहाँ हेर्नुहोस् त, क्वेसन कसरी दिएछ, net profit as per cost account। यहाँ कुनै एउटा एकाउन्टको चाहिँ प्रफिट दिएको हुन्छ, या त फाइनेन्सियलको या त कस्टको। If कस्टको प्रफिट दिएको छ भने एन्सर फाइनेन्सियलको आउँछ, if फाइनेन्सियलको प्रफिट दिएछ भने एन्सर कस्टको आउँछ। त यो त सबभन्दा पहिला फर्मेटमा हाल्छौँ। त्यसपछि बी नम्बरको यहाँदेखि बुझ्नुपर्ने कि आइटम्सहरूलाई हामीले यसमा एड र लेस गर्नुपर्छ, अझै केही गर्नु पर्दैन। Factory overhead over recorded in cost account छ। फ्याक्ट्री ओभरहेड जुन छ त्यो बढी रेकर्ड गर्यो। ओभर रेकर्डेड भनेको के? बढी रेकर्ड गर्यो। ओभरहेड भनेको खर्च हुन्छ। त फ्याक्ट्री ओभरहेड खर्च बढी रेकर्ड कहाँ गरेको छ? कस्टमा। यहाँ कस्टकै प्रफिट दिएछ, त त्यही अनुसारले हामी कुराकानी गर्छौँ। अब खर्च चाहिँ कस्ट एकाउन्टिङमा बढी रेकर्ड गर्यो भने प्रफिट के हुन्छ? खर्च बढी रेकर्ड हुनु भनेको प्रफिट के हुनु? घट्नु। जब प्रफिट घट्छ भने त्यसले के गर्नु पर्यो? बढाउनु पर्यो। प्रफिटलाई के गर्नु पर्यो? बढाउनु पर्यो, ट्याली गर्नु पर्यो। फ्याक्ट्री ओभरहेड भनेको छ over recorded in cost account। खर्च जब कम रेकर्ड, खर्च बढी रेकर्ड गर्छ भने प्रफिट के हुन्छ? घट्छ। त प्रफिट घट्छ भने के गर्नु पर्यो? बढाउनु पर्यो। जब कुनै पनि नेचर अफ आइटम्सले, जब कुनै पनि खर्चले या कुनै यहाँ दिएको आइटम्सले प्रफिटलाई घटाइरहेछ भने त्यो आइटम्सलाई एडमा हाल्ने, प्रफिटलाई बढाइरहेछ भने त्यो आइटमलाई लेसमा हाल्ने। त्यति कुरा दिमागमा हाल्नु पर्यो। त यो आइटमले चाहिँ प्रफिटलाई के भइरहेछ? घटाइरहेछ। त्यसैले हामी केमा हाल्छौँ? एडमा हाल्छौँ। त्यस्तै के भनेछ? Over valuation of opening stock in cost account। अब ओपनिङ स्टक भनेको एक्सपेन्सेस हो, क्लोजिङ स्टक भनेको इन्कम हो। यति कुरा बुझ्नु पर्यो। ओभर भ्यालुएसन भनेको के? बढी। ओपनिङ स्टक कस्ट एकाउन्टमा बढी देखायो भने प्रफिट के हुन्छ? घट्छ। खर्च बढी देखाउनु भनेको प्रफिट के हुनु? घट्नु। त घट्छ भने फेरि के हुन्छ? एडमा। मैले अघि नै भने, दिएको आइटम्सले प्रफिट घटाइरहेछ भने त्यसलाई एडमा हाल्छौँ, बढाइरहेछ भने लेसमा हाल्छौँ। अब जस्तै depreciation under recorded in cost account। अब डिप्रिसिएसन भनेको के हो? खर्च। अन्डर रेकर्डेड भनेको कम रेकर्ड गर्नु। खर्च कम रेकर्ड गर्नु भनेको प्रफिट के हुनु? बढ्नु। त प्रफिटलाई बढाउँछ भने त्यसलाई केमा हाल्छु? लेसमा हाल्छु। सकिहाल्यो। अब फर्मेटमा प्रेजेन्ट गरिदिने। फर्मेट कस्तो छ? सबभन्दा पहिला लेख्नु पर्यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, अनि यहाँ पर्टिकुलर्स, अमाउन्ट र अमाउन्ट। पर्टिकुलर्स, यहाँ डिटेल्स लेख्दा पनि हुन्छ। डिटेल्स, डिटेल्स भनेको यहाँ क्यालकुलेसन गर्ने। अमाउन्ट, सबभन्दा पहिला मैले के भनेको थिएँ? यो हाल्नु, दिएको net profit, net profit as per cost account। र इक्जाममा जहिले नि क्वेसनमा एटलिस्ट लेखिहाल्यो, सो that फर्मेटमा प्रेजेन्ट गर्न त्यो सजिलो हुन्छ, तपाईँले चाहिँ क्यालकुलेसन गर्नु पर्दैन मुखले। त्यसैले पहिला एडलेस लेखिहाल्ने। Net profit as per cost account कति दिएछ? 25,000। यो मेन फर्मेटमा हाल्ने, मेन कलममा। त्यसपछि एडमा कुन कुन आइटम छ? पहिला एडको आइटम्सहरू हाल्ने। एडमा यो फ्याक्ट्री ओभरहेड के भनेछ? Over recorded in cost account। कति ओभर रेकर्डेड गर्यो? अब फ्याक्ट्री ओभरहेड कति बढी रेकर्ड गर्यो, त्यो कुरा हेर्नु पर्यो। मैले एमाउन्टै लेख्न बिर्सेँ, होइन? एकछिनमा एमाउन्ट लेखिदिइरहेको छु। ल, फ्याक्ट्री ओभरहेड 10,000 छ। त्यसपछि ओपनिङ स्टक 5,000 छ र यो 3,000 छ। त फ्याक्ट्री ओभरहेड रेकर्ड गर्यो कति बढी? 10,000। त यहाँ यो 10,000 हाल्ने। त्यसपछि over valuation of opening stock in cost account कति? 5,000। अब यो के गर्ने? 10 र 5 जोडेर 15,000 मेन कलममा ल्याउने, माथिको प्रफिटमा के गरिदिने? जोडिदिने 40,000। अनि त्यसपछि के लेख्ने? लेसको आइटम्स। लेसको आइटम के गरेछ? Depreciation under recorded in cost account। अब यसलाई कहाँ लेख्ने? सेकेन्ड कलममा। अनि यो 3,000लाई फेरि मेन कलममा फरवर्ड गर्ने, अब घटाइदिने। अनि अब 40,000बाट 3,000 घटाउँदा कति आउँछ? 37,000। अमाउन्ट डबल क्लोज गर्ने अनि यहाँ लेख्ने नेट प्रफिट एज पर। अघि नै मैले भनेको थिएँ, माथि कस्ट छ भने यहाँ के हुन्छ? Net profit as per financial account। यही गरी तपाईँहरूले कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको प्रब्लम सल्भ गर्नु होला। अब मैले सबै च्याप्टर्सहरू, सबै न्युमेरिकल च्याप्टर्सहरू अपलोड गरिदिएछु, होइन? तपाईँहरूको सहयोगको लागि, तपाईँहरूलाई प्रब्लम नहोस् इक्जामको तयारी गर्नलाई मैले सबै च्याप्टर्सहरू हालिदिएछु। अब रस आवरमा, होइन, यो प्राइम आवरमा तपाईँहरूले च्यानलबाट हेरेर, वाच गरेर एटलिस्ट दिएको क्वेसन्स हेर्नुहुन्छ भने इक्जाममा गर्न सजिलो हुन्छ। र अरू केही समस्या छ भने कमेन्ट सेक्सन छँदैछ, कमेन्ट सेक्सनमा त्यहाँ सोध्नुहोला, होइन? र एकाउन्टको इक्जाम राम्ररी दिनुहोला। गुड लक त्यसको लागि, best of luck। A+ नै आओस् सबै विद्यार्थीहरूको, त्यति म इच्छा पनि राख्छु र तपाईँहरूलाई आओस् पनि, होइन?
सो that easy होस् तपाईँहरूको लागि अगाडि। र मार्क उठाउने सब्जेक्ट एकाउन्ट र इकोनोमिक्स नै हुन्छ, म्याथ हुन्छ, त्यसैले राम्रो मार्क ल्याओस् त्यही म भन्न चाहन्छु, त्यही म विस गर्छु सबैलाई। ल गुड लक। हस्, आजको लागि यति नै, शुभरात्रि।